नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आजको दिन हाम्रो लागि अत्यन्त दुःखद दिन। हाम्रा सहकर्मी टिभी जर्नलिस्ट कृष्ण पाण्डेलाई आज हामीले गुमाएका छौँ। हिजो राति भएको एउटा कार दुर्घटनामा कृष्ण पाण्डेको निधन भएको छ। जोखिमपूर्ण रिपोर्टिङका लागि एकदमै कहलिएका कृष्ण पाण्डेलाई हामीले गुमाएसँगै परिवारको मात्र होइन, सिङ्गो पत्रकारिता जगतको एउटा ठूलो क्षति हामीले बेहोर्नु परेको छ। कृष्ण पाण्डेसँगका काम गराएका सम्झनाहरू, सुरुवातका दिनदेखि उनले गरेका रिपोर्टिङहरू र ती रिपोर्टहरू प्रस्तुत भइसकेपछि समाजमा त्यसले पारेको प्रभाव आजको कार्यक्रममा हामी देखाउँछौँ पनि। यसै पनि बुटवलमा रहेर जसरी आफ्नो पेसाप्रति वफादार र इमान्दार रही जुन टेवा कृष्णले प्रदान गरे, त्यसलाई हामी कुन शब्दले बयान गरौँ, मसँग शब्दहरू छैनन्। तर मानिसहरूलाई बितिसकेपछि चर्चा हुने, तारिफ हुने जुन एउटा प्रचलन छ, त्यसमा अपवाद थिए कृष्ण। साँच्चै नै कृष्ण एक असल साथी, असल मित्र भएको कुरा सबैले महसुस गर्नुभएको छ। एक पत्रकार मात्र होइन, एकदमै असल हितैषीका रूपमा कृष्णले निरन्तर आफ्नो काम अगाडि बढाएर आज एकदमै दुःख लागेको छ एउटा सहकर्मी साथीलाई गुमाउनु पर्दाखेरि। र आजको कार्यक्रममा कृष्णको एउटा अधुरो रिपोर्टलाई प्रस्तुत गर्छौँ। आज बिहान कृष्णको एउटा रिपोर्ट हाम्रो बुलेटिनमा प्रसारण हुने तय भएको थियो। विशेष गरेर त्यस रिपोर्टको तयारीमा उनी थिए। त्यसका केही फुटेजहरू कृष्णले हिजो पठाए। आज बिहान एउटा अन्तर्वार्ता उनी प्रत्यक्ष हाम्रो एउटा कार्यक्रममा लिन गइरहेका थिए, त्यसलाई पनि हामी कुराकानी गर्नेछौँ। कृष्णले गर्न खोजेको त्यो अन्तर्वार्ता आज म गर्नेछु। कृष्णले छोडेको अधुरो रिपोर्टलाई आज हामी पुरा गर्दैछौँ र एक साहसी पत्रकारलाई हृदयदेखिको श्रद्धाञ्जली अर्पण गर्ने कोसिसमा आजको कार्यक्रममा गर्नेछु। कार्यक्रमको सुरुवात नियमित तरिकाले गर्नेछौँ भने रिपोर्टहरूको श्रृङ्खला हामी कृष्णका रिपोर्ट, कृष्णको अधुरो रिपोर्ट, कृष्णको जीवनी सहित अन्य फलोअप रिपोर्टहरू, कृष्णले प्रस्तुत गरेका कृष्ण पाण्डेका रिपोर्टहरू प्रस्तुत गर्छौँ र तिनको फलोअप गर्ने कोसिस आजको कार्यक्रममा पनि गर्नेछौँ। धेरै रिपोर्टहरूमा कृष्णले आफूले उठान गरेका विषयहरूमा फलोअप गरेर धेरै रिपोर्टहरू समाधान गर्नेमा अग्रपङ्क्तिमा हाम्रा टिभी जर्नलिस्टहरूमा कृष्ण पाण्डे पर्दछन्। त्यो उनको मृत्युपछि उनको बखान गर्नका लागि मैले भनेको होइन, त्यसलाई प्रमाणित गर्ने रिपोर्टहरू तपाईँले हाम्रो आर्काइभमा हेर्न सक्नुहुनेछ। केही रिपोर्टहरू आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेको छु। हामी मर्माहत छौँ। सम्पूर्ण न्युज 24 टेलिभिजनलाई एउटा ठुलो पीडा यतिखेर परेको छ। तर आज हामी एउटा घोषणा पनि गर्न गइरहेका छौँ। जोखिमपूर्ण पत्रकारिता गर्ने कृष्णलाई कहिल्यै पनि मर्न नदिनका लागि, उनको शरीर हामीसँग नरहे तापनि उनको सम्झनाबाट हामी कहिले ओझेल पर्न नपरोस् भन्नका लागि एउटा विशेष घोषणा आजको कार्यक्रममा हामी गर्न गइरहेका छौँ। हामी यो प्रयास गर्दैछौँ कि कृष्णको शरीर यहाँ नभए तापनि कृष्णको उपस्थिति नेपाली पत्रकारिताले सधैँ सम्झिरहोस्, कृष्ण सधैँ रहिरहन्, कृष्ण सधैँ जोखिमपूर्ण पत्रकारिताका लागि बाँचिरहन् भन्ने उद्देश्यले आज एक विशेष प्रयास गर्दैछौँ। र आजको कार्यक्रम यिनै विषयहरूमा, यसै विषयमा बढी केन्द्रित छ। कार्यक्रमलाई सुरुवात नियमित रूपमा गर्नेछु र कार्यक्रमको सुरुवात पछिका प्रस्तुतिहरू फेरि पनि भन्छु, कृष्ण पाण्डेका अधुरा रिपोर्ट, कृष्ण पाण्डेको अधुरो अन्तर्वार्ता जसलाई पुरा गर्ने कोसिस र कृष्ण पाण्डेको रिपोर्टको फलोअप, पुराना रिपोर्टहरूको फलोअप आजको कार्यक्रममा गर्ने कोसिस गर्नेछु। दर्शक महानुभावहरू, यदि नै तपाईँलाई जानकारी गराउनको निमित्त म फेसबुक लाइभमा उपस्थित भएको छु र जति पनि ठाउँबाट, देश विदेशबाट, जता पनि जहाँ पनि सामाजिक सञ्जालदेखि विभिन्न माध्यमबाट कृष्ण पाण्डेप्रति जुन श्रद्धाञ्जली तपाईँहरूले चोखो मनबाट अर्पण गर्नुभएको छ, एउटा टिम मेम्बर, एउटा सहकर्मी, सहयोद्धा साथीको तर्फबाट म यहाँहरू सबैलाई धेरै धन्यवाद दिन्छु र आशा गर्दछौँ कृष्णको वैकुण्ठमा बास हुनेछ। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट प्रस्तुत हुनेछु। भनिन्छ the show must go on, जसरी पनि चल्नु नै पर्छ संसार। यस अर्थमा हामी पनि नियमित रूपमा कार्यक्रम प्रस्तुत गर्ने नै छौँ, तर कृष्णका रिपोर्टहरू भने अब प्रस्तुत हुने छैनन्। तर आजको कार्यक्रममा कृष्णको अन्तिम रिपोर्ट प्रस्तुत गरेर तपाईँलाई कृष्ण पाण्डेको पत्रकारिताको यात्राबारे पनि जानकारी दिने कोसिस आजको कार्यक्रममा गर्नेछु। कार्यक्रमको सुरुवात भने नियमित विषयवस्तुसँग सम्बन्धित रहनेछ। म यसलाई बिदा चाहन्छु। नमस्ते।
नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आजको दिन हाम्रो लागि अत्यन्त दुःखद दिन। हाम्रा सहकर्मी टिभी जर्नलिस्ट कृष्ण पाण्डेलाई आज हामीले गुमाएका छौँ। हिजो राति भएको एउटा कार दुर्घटनामा कृष्ण पाण्डेको निधन भएको छ। जोखिमपूर्ण रिपोर्टिङका लागि एकदमै कहलिएका कृष्ण पाण्डेलाई हामीले गुमाएसँगै परिवारको मात्र होइन, सिङ्गो पत्रकारिता जगतको एउटा ठूलो क्षति हामीले बेहोर्नु परेको छ। कृष्ण पाण्डेसँगका काम गराएका सम्झनाहरू, सुरुवातका दिनदेखि उनले गरेका रिपोर्टिङहरू र ती रिपोर्टहरू प्रस्तुत भइसकेपछि समाजमा त्यसले पारेको प्रभाव आजको कार्यक्रममा हामी देखाउँछौँ पनि। यसै पनि बुटवलमा रहेर जसरी आफ्नो पेसाप्रति वफादार र इमान्दार रही जुन टेवा कृष्णले प्रदान गरे, त्यसलाई हामी कुन शब्दले बयान गरौँ, मसँग शब्दहरू छैनन्। तर मानिसहरूलाई बितिसकेपछि चर्चा हुने, तारिफ हुने जुन एउटा प्रचलन छ, त्यसमा अपवाद थिए कृष्ण। साँच्चै नै कृष्ण एक असल साथी, असल मित्र भएको कुरा सबैले महसुस गर्नुभएको छ। एक पत्रकार मात्र होइन, एकदमै असल हितैषीका रूपमा कृष्णले निरन्तर आफ्नो काम अगाडि बढाएर आज एकदमै दुःख लागेको छ एउटा सहकर्मी साथीलाई गुमाउनु पर्दाखेरि। र आजको कार्यक्रममा कृष्णको एउटा अधुरो रिपोर्टलाई प्रस्तुत गर्छौँ। आज बिहान कृष्णको एउटा रिपोर्ट हाम्रो बुलेटिनमा प्रसारण हुने तय भएको थियो। विशेष गरेर त्यस रिपोर्टको तयारीमा उनी थिए। त्यसका केही फुटेजहरू कृष्णले हिजो पठाए। आज बिहान एउटा अन्तर्वार्ता उनी प्रत्यक्ष हाम्रो एउटा कार्यक्रममा लिन गइरहेका थिए, त्यसलाई पनि हामी कुराकानी गर्नेछौँ। कृष्णले गर्न खोजेको त्यो अन्तर्वार्ता आज म गर्नेछु। कृष्णले छोडेको अधुरो रिपोर्टलाई आज हामी पुरा गर्दैछौँ र एक साहसी पत्रकारलाई हृदयदेखिको श्रद्धाञ्जली अर्पण गर्ने कोसिस म आजको कार्यक्रममा गर्नेछु। कार्यक्रमको सुरुवात नियमित तरिकाले गर्नेछौँ भने रिपोर्टहरूको श्रृङ्खला हामी कृष्णका रिपोर्ट, कृष्णको अधुरो रिपोर्ट, कृष्णको जीवनी सहित अन्य फलोअप रिपोर्टहरू, कृष्णले प्रस्तुत गरेका कृष्ण पाण्डेका रिपोर्टहरू प्रस्तुत गर्छौँ र तिनको फलोअप गर्ने कोसिस आजको कार्यक्रममा पनि गर्नेछौँ। धेरै रिपोर्टहरूमा कृष्णले आफूले उठान गरेका विषयहरूमा फलोअप गरेर धेरै रिपोर्टहरू समाधान गर्नेमा अग्रपङ्क्तिमा हाम्रा टिभी जर्नलिस्टहरूमा कृष्ण पाण्डे पर्दछन्। त्यो उनको मृत्युपछि उनको बखान गर्नका लागि मैले भनेको होइन, त्यसलाई प्रमाणित गर्ने रिपोर्टहरू तपाईँले हाम्रो आर्काइभमा हेर्न सक्नुहुनेछ। केही रिपोर्टहरू आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेको छु। हामी मर्माहत छौँ। सम्पूर्ण न्युज 24 टेलिभिजनलाई एउटा ठुलो पीडा यतिखेर परेको छ। तर आज हामी एउटा घोषणा पनि गर्न गइरहेका छौँ। जोखिमपूर्ण पत्रकारिता गर्ने कृष्णलाई कहिल्यै पनि मर्न नदिनका लागि, उनको शरीर हामीसँग नरहे तापनि उनको सम्झनाबाट हामी कहिले ओझेल पर्न नपरोस् भन्नका लागि एउटा विशेष घोषणा आजको कार्यक्रममा हामी गर्न गइरहेका छौँ। हामी यो प्रयास गर्दैछौँ कि कृष्णको शरीर यहाँ नभए तापनि कृष्णको उपस्थिति नेपाली पत्रकारिताले सधैँ सम्झिरहोस्, कृष्ण सधैँ रहिरहन्, कृष्ण सधैँ जोखिमपूर्ण पत्रकारिताका लागि बाँचिरहन् भन्ने उद्देश्यले आज एक विशेष प्रयास गर्दैछौँ। र आजको कार्यक्रम यिनै विषयहरूमा, यसै विषयमा बढी केन्द्रित छ। कार्यक्रमलाई सुरुवात नियमित रूपमा गर्नेछु र कार्यक्रमको सुरुवात पछिका प्रस्तुतिहरू फेरि पनि भन्छु, कृष्ण पाण्डेका अधुरा रिपोर्ट, कृष्ण पाण्डेको अधुरो अन्तर्वार्ता जसलाई पुरा गर्ने कोसिस र कृष्ण पाण्डेको रिपोर्टको फलोअप, पुराना रिपोर्टहरूको फलोअप आजको कार्यक्रममा गर्ने कोसिस गर्नेछु। दर्शक महानुभावहरू, यदि नै तपाईँलाई जानकारी गराउनको निमित्त म फेसबुक लाइभमा उपस्थित भएको छु र जति पनि ठाउँबाट, देश विदेशबाट, जता पनि जहाँ पनि सामाजिक सञ्जालदेखि विभिन्न माध्यमबाट कृष्ण पाण्डेप्रति जुन श्रद्धाञ्जली तपाईँहरूले चोखो मनबाट अर्पण गर्नुभएको छ, एउटा टिम मेम्बर, एउटा सहकर्मी, सहयोद्धा साथीको तर्फबाट म यहाँहरू सबैलाई धेरै धन्यवाद दिन्छु र आशा गर्दछौँ कृष्णको वैकुण्ठमा बास हुनेछ। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट प्रस्तुत हुनेछु। भनिन्छ the show must go on, जसरी पनि चल्नु नै पर्छ संसार। यस अर्थमा हामी पनि नियमित रूपमा कार्यक्रम प्रस्तुत गर्ने नै छौँ, तर कृष्णका रिपोर्टहरू भने अब प्रस्तुत हुने छैनन्। तर आजको कार्यक्रममा कृष्णको अन्तिम रिपोर्ट प्रस्तुत गरेर तपाईँलाई कृष्ण पाण्डेको पत्रकारिताको यात्राबारे पनि जानकारी दिने कोसिस आजको कार्यक्रममा गर्नेछु। कार्यक्रमको सुरुवात भने नियमित विषयवस्तुसँग सम्बन्धित रहनेछ। म यसलाई बिदा चाहन्छु। नमस्ते।